नमस्कार, म अधिवक्ता डाक्टर रुद्र शर्मा, AP1 टेलिभिजनको प्रस्तुति कार्यक्रम ल एन्ड इन्भेस्टमेन्ट, कानुन र लगानीमा म यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु। यो कार्यक्रममा हामी कानुन र लगानी बीचको उचित समन्वय स्थापना गरी देशमा लगानी वृद्धि गर्ने, रोजगारी सृजना गर्ने सम्बन्धमा कुरा गर्दै आएका छौँ। यो छैटौँ एपिसोड हो। यो छैटौँ एपिसोडभन्दा अगाडि पाँचौँ एपिसोड र चौथो एपिसोडमा मैले यो नलेज इकोनोमी, ज्ञानमा आधारित अर्थतन्त्रको बारेमा कुरा गरेँ। आज त्यही नलेज इकोनोमीकै निरन्तरतामा केही कुरा हामी गर्दैछौँ र आज सम्भवतः यसलाई हामी कन्क्लुड पनि गर्दैछौँ। चौथो एपिसोडमा हामीले के कुरा गर्यौँ भन्दाखेरि नलेज इकोनोमी, ज्ञानमा आधारित अर्थतन्त्र भनेको के हो, त्यसको बारेमा हामीले चौथो एपिसोडमा कुरा गर्यौँ। भनेदेखि पाँचौँ एपिसोडमा हामीले के कुरा गर्यौँ भन्दाखेरि यो ज्ञानमा आधारित अर्थतन्त्र, नलेज इकोनोमीको इकोसिस्टम के हो, यो कसरी बन्छ, यो कसरी उत्पादन हुन्छ, ज्ञान कसरी उत्पादन हुन्छ र त्यो उत्पादन भएको ज्ञान कसरी कमर्सियलाइज हुन्छ, त्यसले अर्थतन्त्रमा कसरी टेवा दिन्छ, त्यसको इकोसिस्टम, त्यसको अन्तर्सम्बन्ध के हुन्छ भन्ने बारेमा हामीले चाहिँ नि पाँचौँ एपिसोडमा कुरा गऱ्यौँ। र यो चौथो एपिसोड र पाँचौँ एपिसोडको निचोड के देखिन्छ भन्दाखेरि ज्ञानमा आधारित अर्थतन्त्र, नलेज इकोनोमी भनेको जम्मा जम्मी के रहेछ भन्दाखेरि बौद्धिक सम्पत्ति रहेछ, इन्टेलेक्चुअल प्रोपर्टी रहेछ, इन्टेलेक्चुअल प्रोपर्टीमा आधारित अर्थतन्त्र रहेछ भन्ने कुरो चाहिँ यसभन्दा अघिको चौथो एपिसोड र पाँचौँ एपिसोडबाट प्रष्ट हुन्छ। त्यसकारणले आजको यो छैटौँ एपिसोडमा हामी के कुरा गर्दैछौँ भन्दाखेरि वास्तवमा बौद्धिक सम्पत्ति भनेको के हो त? बौद्धिक सम्पत्ति र नलेज इकोनोमी, बौद्धिक सम्पत्ति र ज्ञानमा आधारित अर्थतन्त्रको के सम्बन्ध हुन्छ भन्ने कुरा एउटा प्रमुख रूपमा आयो। त्यसकारणले आजको एपिसोडको शीर्षक छ बौद्धिक सम्पत्ति कानुन र ज्ञानमा आधारित अर्थतन्त्र, intellectual property and knowledge economy आजको शीर्षक हो। अब यो आजको शीर्षकमा सुरु गर्दाखेरि मैले बौद्धिक सम्पत्तिको बारेमा त चौथो एपिसोड, पाँचौँ एपिसोडमा फाटाफुटा कुरा गरिसकेँ, बौद्धिक सम्पत्ति कानुनको बारेमा पनि अलिअलि कुरा गरिसकेँ। तर आज चाहिँ यो बौद्धिक सम्पत्ति र बौद्धिक सम्पत्ति कानुनलाई अलिकति छर्लङ्ग पार्ने र यसको चाहिँ अर्थतन्त्रमा, खास गरी नलेज बेस्ड इकोनोमीमा, ज्ञानमा आधारित अर्थतन्त्रमा यसको के कन्ट्रिब्युसन हुन्छ, के सम्बन्ध हुन्छ, त्यो बारेमा आज हामी कुरा गर्दैछौँ। सबभन्दा पहिला यो बौद्धिक सम्पत्ति, इन्टेलेक्चुअल प्रोपर्टी भनेको के हो, यसमा अलिकति प्रश्न पारौँ। एउटा घटनाबाट नै सुरु गरौँ। यो 18औं शताब्दीको कुरा हो। एकजना राजाले युरोपमा आफ्ना सबै जनतालाई भनेछन् कि त्यो फलान दिनमा फलाना ठाउँमा एउटा एक्जिबिसन, एउटा प्रदर्शनी आयोजना गरिएको छ। त्यो प्रदर्शनीमा आफूले सृजना गरेका नयाँ नयाँ सृजनाहरू सबैले लिएर आउनु र प्रदर्शन गर्नु भनेर राजाले आदेश जारी गरेछ। प्रदर्शन भयो, प्रदर्शनको दिन आयो, प्रदर्शनीमा मान्छेहरू आए, तर कसैले पनि आफूले सृजना गरेको नयाँ सृजना ल्याएनछ। राजा त छक्क परे, राजाको आदेश पनि उल्लङ्घन भयो। त्यो बेला 18औं शताब्दीमा राजाको आदेश उल्लङ्घन हुनु भनेको सानोतिनो कुरा त थिएन। मान्छेहरूले राजाको आदेश नै उल्लङ्घन गर्ने एउटा रिस्क लिएर प्रदर्शनीमा आइरहेका छन् भनेदेखि एकजनाले होइन, दुईजनाले होइन, सबैले त्यो गरिरहेका छन् भनेदेखि कुरा के रहेछ त यो भनेर राजाले पनि बुझ्न चाहे। बुझ्न चाहँदा कुरो के आयो भन्दाखेरि जसले नयाँ सृजना गरेको थियो त्यो नयाँ सृजना गर्ने व्यक्तिले आफ्नो सृजना प्रदर्शनीमा ल्याएर प्रदर्शन गर्यो भने के हुन्छ भने अर्कोले हेर्छ, अर्कोले हेरेपछि भोलिपल्ट उसले त्यस्तै बनाउँछ। सृजना गर्नेले सृजना गर्नलाई वर्षौँ लगाएर, महिनौँ लगाएर अनुसन्धान गरेर, मेहनत गरेर नयाँ सृजना बनाएको हुन्छ। उसले लगेर प्रदर्शनीमा राख्यो भनेदेखि अब अर्को मान्छेले ए हेरेर यसो गर्छ, भोलि गएर भोलिपल्ट अलिकति थोरै मेहनत गरेर उसले त्यस्तै बनाइदिइहाल्छ। त्यस कारणले सृजना त गरेको छ मान्छेले, तर प्रदर्शनीमा ल्याएर देखाएन। राजाले यो कुरा बुझे। अब यसबाट के भयो भन्दाखेरि दुईटा घाटा भयो। यस्तो सिचुएसनबाट दुईटा घाटा भयो। एउटा घाटा के भयो भन्नुहुन्छ भने जसले त्यो प्रदर्शन गर्यो, जसले त्यो सृजना गर्यो, त्यो सृजना गर्ने व्यक्तिले आफ्नो सृजना त्यसरी घरमै लुकाएर राख्ने हो, बाहिर कसैलाई नदेखाउने हो भनेदेखि त्यो सृजनाको के अर्थ हुन्छ? एकातिर त्यो सृजना गर्ने मान्छेलाई, सृजनाकारलाई घाटा भयो भनेदेखि अर्को घाटा कसलाई भयो भन्नुहुन्छ भने समाजलाई भयो। समाजले यदि समाजमा को कुनै पनि सदस्यले कुनै नयाँ सृजना गर्छ, नयाँ कुरा पत्ता लगाउँछ र त्यो नयाँ कुरा उसले पत्ता लगाएको फाइदा चाहिँ समाजले पाउँदैन भनेदेखि त्यसको पनि के अर्थ भयो? त्यस कारणले समाजलाई पनि घाटा भयो, सृजनाकारलाई पनि घाटा भयो। जस्तो उदाहरणको लागि अब धेरै वर्ष पहिले, सयौँ वर्ष पहिले मार्कोनीले रेडियो पत्ता लगाए। मार्कोनीले रेडियो पत्ता लगाएर रेडियो फ्रिक्वेन्सी पत्ता लगाउँदाखेरि अब यो मैले पत्ता लगाएको कुरा हो, अब यो मैले बाहिर समाजलाई दिएँ भनेदेखि यो चाहिँ नि अरूले कपी गर्छ, त्यस कारणले म कसैलाई पनि डिस्क्लोज गर्दिनँ भनेर बस्या भए आजको दुनियाँको यो इन्फर्मेसन टेक्नोलोजीको यो एडभान्समेन्ट आजसम्म हामी आइपुग्थ्यौँ होला? आउँदैन थियौँ होला। अर्को कुरा, जस्तै अब हामी महाकवि लक्ष्मीप्रसाद देवकोटालाई चिन्छौँ। महाकवि लक्ष्मीप्रसाद देवकोटाले कयौँ साहित्य सिर्जना गरे। अब उनले सिर्जना गरेका साहित्यहरू अब मैले चाहिँ नि यो छापेँ भनेदेखि, अरूलाई देखाएँ भनेदेखि अरूले चोर्छ, त्यस कारणले गर्दाखेरि म यो आफूसँगै राख्छु भनेको थियो भने आज महाकवि लक्ष्मीप्रसाद देवकोटा यसरी चिनिन्थ्यो होला? नारायण गोपाल चिनिन्थ्यो होला? नारायण गोपाल स्वर सम्राट हामीले चिन्छौँ, उनले गीत गाए, तर उनले गीत चाहिँ नि गाए तर मैले मेरो यसरी गाए त मेरो स्वर मेरो स्टाइल अर्कोले चोर्छ, म चाहिँ नि पब्लिकले जान्न भने त आज नारायण गोपाल हुन्थेनन्। त्यस कारणले यो यसरी चाहिँ नि त्यो सृजनाकारलाई पनि त्यो घाटा हुन्छ र समाजलाई पनि घाटा हुन्छ। त्यस कारणले त्यो राजाले के गरे युरोपमा हुनुहुन्छ भने ल यसरी भएन, जसले नयाँ सृजना गरे हुन्छ त्यो नयाँ सृजना गर्नेहरूले निर्धक्क आफ्नो सृजना ल्याउनु, प्रदर्शन गर्नु अथवा समाजलाई डिस्क्लोज गर्नु, त्यो कसैले पनि कपी गर्न नपाउने कानुनी व्यवस्था म गर्छु, राज्यले गर्छ भनेर राजाले प्रत्याभूति दिए। भनेपछि अब त्यो सृजना जसले सृजनाकारले गरेको छ त्यो सृजना भनेको चाहिँ बौद्धिक सम्पत्ति भयो। त्यो सृजनालाई एउटा संरक्षण गर्ने कानुन चाहिँ बौद्धिक सम्पत्ति कानुन भयो। त्यस कारणले गर्दाखेरि बौद्धिक सम्पत्ति कानुन भनेको के हो भन्नुहुन्छ भने राज्य र व्यक्ति, राज्य र सृजना बीच, सृजनाकार व्यक्तिको, इन्भेन्टर बीचको एउटा सम्झौता हो, एउटा करार हो। राज्यले के भन्छ, यदि तिमीले कुनै नयाँ कुरा पत्ता लगायो आयो भनेदेखि तिमी चाहिँ त्यसलाई समाजमा डिस्क्लोज गर, समाजमा ल्याऊ, त्यसको फाइदा समाजलाई लिन देऊ। त्यो गरे बापत राज्यले के ग्यारेन्टी गर्छ भने तिम्रो सृजना अरू कसैले पनि कपी नगर्ने कानुनी व्यवस्था, एउटा मोनोपोली अधिकार। किनभने सृजनाकारले मात्रै त्यो गर्न सक्ने, कि त आफैले अथवा कसैलाई कन्ट्र्याक्ट दिएर, लाइसेन्स दिएर कानुनी अधिकार दिने, अरूले गर्न नपाउने एउटा मोनोपोली अधिकार। आजको प्रतिस्पर्धाको युग छ, सबै कुरा कम्पिटेटिभ हुनुपर्छ भन्ने कुरा इस्टाब्लिस छ, तर प्रतिस्पर्धाको युगमा पनि सृजनाकारलाई चाहिँ के गरिन्छ भन्दाखेरि एउटा मोनोपोली अधिकार, एकाधिकार दिन्छ आफ्नो सृजनामा। तर यो सधैँभरि होइन, केही समयको लागि हुन्छ। त्यस कारणले यस्तो यो कानुनी व्यवस्थालाई चाहिँ बौद्धिक सम्पत्ति कानुन भनिन्छ। र कुनै पनि सृजनाले एउटा चाहिँ नि बौद्धिक सम्पत्ति, एउटा कुनै पनि नयाँ कुरा, नयाँ आविष्कार हैन, इन्भेन्सन अथवा सृजना जो छ त्यसलाई चाहिँ बौद्धिक सम्पत्तिको रूपमा चिनिन्छ। त्यस कारणले आज त अब मार्कोनीको पालामा थिएन होला, अब उसको बेलामा पनि महाकविको देवकोटाको बेलामा पनि खासै थिएन, तर नारायण गोपालको पालामा पछि पछि त हुँदै आयो। भनेपछि बौद्धिक सम्पत्तिले हाम्रो देशमा पनि अन्तर्राष्ट्रिय रूपमा पनि सृजनाकारलाई कुनै नयाँ कुरो सृजना गर्ने आविष्कारलाई के गर्छ भन्दाखेरि तिम्रो आविष्कार समाजमा ल्याऊ, त्यसले समाज, त्योबाट समाजले बेनिफिट हुन्छ, समाज त्यसबाट फाइदा लिन्छ, त्यो गरे बापत राज्यले तिमीलाई मोनोपोली अधिकारको ग्यारेन्टी गर्छ कानुन मार्फत, तिम्रो सिर्जना कसैले पनि निश्चित समयसम्म कपी गर्न पाउँदैन, त्यसबाट तिमीले हाम्रो आर्थिक लाभ लिन पाउँछौ। यो हुन्छ। यसको मतलब के भयो भन्दाखेरि यसरी राज्यले कानुन मार्फत कानुनले त्यो सृजनालाई मोनोपोली अधिकार अथवा प्रोटेक्सन दिएपछि के भयो भन्दाखेरि अरू पनि सिर्जना गर्नेहरू, अरू पनि इन्भेन्सन, अरू पनि नयाँ नयाँ कुरा ल्याउने कुराहरू चाहिँ मोटिभेट हुने भयो। कसैले केही नयाँ कुरा ल्यायो भनेदेखि रिसर्च एन्ड इन्भेस्टमेन्ट होइन, यसमा लगानी गर्ने, अनुसन्धानमा लगानी गर्ने कुराहरू चाहिँ नि यसमा मोटिभेट हुने भयो। त्यस कारणले यसरी यो बौद्धिक सम्पत्ति र बौद्धिक सम्पत्ति कानुनको एउटा व्यवस्था 18औं शताब्दीदेखि हुँदै आयो र दुनियाँभरि भएको छ, नेपालमा पनि छ र यसको राष्ट्रिय अन्तर्राष्ट्रिय संयन्त्रहरू प्रशस्त छ। अब यसमा अलिकति म अब यसमा लगानीको पाटो जोड्दा जोड्दै यसमा चाहिँ नि यसको प्रकारहरू पनि अलिकति प्रश्न पारौँ। अब बौद्धिक सम्पत्तिको प्रकार भन्दाखेरि त अब 8-10 वटा 10-12 वटा प्रकारहरू पनि छन्, तर मुख्य गरी के हो भन्दाखेरि 3-4 वटा हो। एउटा प्रतिलिपि अधिकार, अर्को चाहिँ ट्रेडमार्क, अर्को प्याटेन्ट, डिजाइन, यिनै नै हुन् मुख्य रूपमा। आज म यो दुई तिनवटालाई चाहिँ अलिकति प्रतिलिपि अधिकार, ट्रेडमार्क र यो प्याटेन्ट, यो तिनवटालाई अलिकति म व्याख्या गर्छु, अरू पनि पछि क्रमशः गर्दै जाउँला। अब यसमा कपिराइट, प्रतिलिपि अधिकार अथवा नेबरिङ राइट, रिलेटेड राइट पनि भन्छ। यो भनेको चाहिँ के हो भने कसैले कुनै आफ्नो विचार, आफ्नो प्रस्तुतिलाई चाहिँ एउटा कुन माध्यमबाट कुन तरिकाले गरेको छ त्यसलाई चाहिँ रक्षा गर्छ कानुनले, प्रोटेक्ट गर्छ त्यो प्रतिलिपि अधिकार। जस्तो मैले एउटा किताब लेखेँ, मैले लेखेको किताबमा मेरो प्रतिलिपि अधिकार हुने। कसैले गीत गायो, त्यो गीत गाएमा त्यसमा चाहिँ प्रतिलिपि अधिकार हुने। आजकल त अब कम्प्युटरमा लेखेको हरेक कुराहरू, सोसियल मिडियामा आएका कुराहरूको पनि प्रतिलिपि अधिकारको कुरा छ, कसले गर्ने, कुन देशको कानुन लाग्ने, यो बडो जटिल समस्या बन्दै गइरहेको छ। अनि त्यसपछि कम्प्युटर सफ्टवेयरमा पनि प्रतिलिपि अधिकार लागू हुन्छ, कतिले प्याटेन्टले गर्छ कुनै कतिपय देशहरूमा। भनेपछि यसरी प्रतिलिपि अधिकार, गीत सङ्गीत, रोयल्टी, यो धेरै ठुलो फराकिलो यसको चिन्ता आइरहेको छ प्रतिलिपि अधिकार है। एउटा महत्त्वपूर्ण कुरा यसमा के छ भन्नुहुन्छ भने प्रतिलिपि अधिकारमा अब प्रतिलिपि अधिकारले कसैको कुनै आइडिया, कुनै विचारलाई नै प्रोटेक्ट गर्ने चाहिँ होइन, तर विचारको प्रस्तुतिलाई चाहिँ प्रोटेक्ट गर्छ। मतलब के भन्दाखेरि मैले लगानी सम्बन्धी नेपालमा लगानी कसरी गर्ने भन्ने एउटा किताब लेखेँ भनेदेखि अब त्यसमा मैले प्रतिलिपि अधिकार पाउँछु अनि अरू कसैले पनि नेपालमा लगानी कसरी गर्ने भन्ने किताबै लेख्न पाउनु त होइन, पाउँछ, तर मैले जुन विचारलाई जसरी मैले प्रस्तुत गरेको छु त्यही ठ्याक्क कपी गर्न चाहिँ पाउँदैन। प्रतिलिपि अधिकारको कुरा त्यही हो। अब यसपछि जाउँ ट्रेडमार्कमा। अब ट्रेडमार्कको कुरा गर्दाखेरि पनि एउटा उदाहरणबाटै सुरु गरौँ। आजभन्दा 3000 वर्ष पहिला भारतबाट इरानमा भारतीय कालीगढहरूले आफ्नो सामानहरू, आफ्नो ह्यान्डिक्राफ्टहरू पठाउँदाखेरि त्यसमा चाहिँ अब त्यो आफ्नो कुनै एउटा पात उसमा कुनै सही गरेर अथवा कुनै सङ्केत अथवा कुनै चिन्ह लगाएर पठाउने गर्दछ। यसको मतलब के हो भने उनीहरूले बनाएको सामान चाहिँ अरू देशका मान्छेले अरू मान्छेले बनाएको सामानबाट अलिकति छुट्टियोस्, फरक होस् भन्न खोजिया हो। के भन्छ भने यसरी चाहिँ नि ट्रेडमार्कको चाहिँ त्यसरी सुरुवात भयो। ट्रेडमार्क भनेको के भन्दाखेरि कुनै पनि उत्पादनको सोर्स कहाँबाट उत्पादन भएको हो, कसले उत्पादन गरे हो भन्ने कुरा चाहिँ यसले छुट्याउँछ। कसरी छुट्याउँछ? त्यसमा कुनै शब्द, कुनै चिन्ह, कुनै चित्र चाहिँ नि राखेको हुन्छ। शब्द, चिन्ह, चित्र अथवा ध्वनि सङ्केत अथवा तिनीहरू सबैको संयोजन गरेर चाहिँ देखाउँछ र त्यो चाहिँ ट्रेडमार्कले एउटा उत्पादन र अर्को उत्पादनको बिचको फरक छुट्याउँछ। आज त अब आजकल त चाहिँ यो वस्तु र सेवा दुवैमा हुन्छ। यसरी चाहिँ ट्रेडमार्कको सुरुवात भयो, हैन। अब ट्रेडमार्कको चाहिँ नि भ्यालु धेरै महत्त्वपूर्ण कुरा छ। कतिपय बिजनेस ट्रान्जेक्सनमा के देखिन्छ भन्दाखेरि बिजनेस पार्टनरहरू बिच, दाजुभाइ बिच अंशबन्डा हुँदाखेरि कुनै एउटा बिजनेस छ, त्यो बिजनेस बटवारा गर्नु पर्यो भन्दाखेरि एउटा पार्टनरले चाहिँ ट्रेडमार्क मात्रै लिने, अर्को पार्टनरले चाहिँ 10 करोडको सम्पत्ति लिने गर्दाखेरि पनि त्यो ट्रेडमार्क लिने चाहिँ बिजनेसमा सस्टेन भएर जान्छ, 10 करोड सम्पत्ति लिने चाहिँ हराएर जान्छ। यस्ता धेरै उदाहरणहरू छन्, नेपालमा पनि छन्, अनन्त पनि छन्। ट्रेडमार्कको बिजनेस भ्यालु यति ठुलो छ। त्यस कारणले अब ट्रेडमार्कको यति भनिसकेपछि अब म यसलाई लगानीसँग जोड्छु। लगानीसँग पनि एउटा दृष्टान्त दिएर तपाईँलाई म भन्छु। भारतमा एउटा ठुलो कम्पनी छ रिलायन्स भन्ने, साम्राज्य नै छ उसको। त्यो रिलायन्स भन्ने कम्पनी नेपाल आएको थियो। सिमेन्ट उद्योग, सिमेन्टमा ठुलै लगानी गर्नलाई नेपाल आयो। 3-4 वर्ष तयारी गर्यो, ठुलै सिमेन्ट उद्योग रिलायन्स कम्पनीले नेपालमा खोल्ने भयो भनेर एउटा हलचल नै मच्यो। त्यसपछि के भयो, अब उसले सिमेन्ट उत्पादन गरेपछि त उसलाई त ट्रेडमार्क चाहियो आफूले उत्पादन गरेको सिमेन्टको। अनि उसले अब भारतमा उसको त्यत्रो साम्राज्य छ रिलायन्सको, उसलाई त यसको ट्रेडमार्कको नाम पनि रिलायन्स नै चाहियो नेपालमा। उसले चाहिँ नि रिलायन्स ट्रेडमार्क लिने प्रयास गर्यो, पाएन। नपाएपछि त्यत्रो ठुलो कम्पनीले नेपालमा आएर 3-4 वर्ष प्रयास गरेर ठुलो लगानी गरिसकेर तयारी गरिसकेर पनि सिमेन्ट उद्योग खोल्ने बेलामा ट्रेडमार्क नपाएपछि रिलायन्स फर्केर गयो। अब बुझ्नुहोस्, लगानीमा ट्रेडमार्कको कति महत्त्व हुन्छ, धेरै महत्त्व हुन्छ, यस्तै महत्त्व हुन्छ। त्यस कारणले गर्दाखेरि ट्रेडमार्क जुन इन्टेलेक्चुअल प्रोपर्टीमा पनि ट्रेडमार्कको यो पाटो बडो गहिरो छ। अब अर्को उदाहरण दिउँ। कोभिडको बेलामा चाइनाबाट धेरै कम्पनीहरू अर्को देशमा जान थाले। धेरै कम्पनी भियतनाममा आए, कति कम्पनी इन्डिया पनि आयो होलान्, अरू अरू देशमा पनि गयो होला। एउटा सँगै साथ जोडिएको, सीमा जोडिएको छिमेकीको हैसियतले त्यति बेला चाइनाबाट नेपालमा धेरै कम्पनीहरू आउने सम्भावना थियो। हामीले कुरा पनि गऱ्यौँ, आशा पनि गऱ्यौँ, तर आएनन्। किन आएन भन्दाखेरि अब अनौपचारिक रूपमा बुझ्दाखेरि त्यसको एउटा प्रमुख कारण के रहेछ भन्दाखेरि ट्रेडमार्क। नेपालले एउटा मेड्रिड एग्रिमेन्ट भन्ने एउटा इन्टरनेसनल एग्रिमेन्ट छ, त्यसको सदस्य भएको छैन। म्याड्रिड एग्रिमेन्टमा सदस्य यदि हुन्थ्यो भने ट्रेडमार्क चाहिँ के हुन्छ भन्दाखेरि इन्टरनेसनल्ली नै दर्ता गर्न सकिन्छ। जस्तो अघिको रिलायन्सको उदाहरणको लागि रिलायन्स इन्डियामा दर्ता भएको छ भनेदेखि इन्डियामा दर्ता भएको कारणले नेपालमा पनि दर्ता गर्न सकिने एउटा मेकानिजम, इन्टरनेसनल मेकानिजम चाहिँ त्यो मेड्रिड एग्रिमेन्ट र मेड्रिड प्रोटोकल, मेड्रिड सिस्टमले दिन्छ। त्यस कारणले अब नेपाल चाहिँ म्याड्रिड एग्रिमेन्टको ट्रेडमार्कको दर्ता सम्बन्धी म्याड्रिड एग्रिमेन्टको सदस्य भएको छैन। अब नेपालमा लगानी लिएर त जाउँला, ट्रेडमार्क पाइएला नपाइएला भन्ने हिसाबले त्यो कम्पनीहरू कतिपय आउन खोजेका कम्पनीहरू पनि आउन सकेनन् भन्ने कुराहरू सुन्नमा आयो। यो कुरा धेरै हदसम्म सत्य हुन सक्छ। त्यस कारणले गर्दाखेरि यदि लगानी प्रवर्धन गर्ने हो भने यो इन्टेलेक्चुअल प्रोपर्टी, बौद्धिक सम्पत्तिका यस्ता आयामहरूलाई राम्रैसँग ध्यान दिनुपर्छ। खास गरी यो म्याड्रिड एग्रिमेन्ट र म्याड्रिड प्रोटोकल, म्याड्रिड सिस्टम सम्बन्धमा म पनि जानकार रहेको 20औं वर्ष भइसक्यो। यसको सदस्य बन्नुपर्छ भनेर प्रयास गरेको 20औं वर्ष भइसक्यो। तर जबसम्म राजनीतिक तहबाट उचित पहल गरिँदैन तबसम्म यस्ता कामहरू हुँदा रहन्छन्। त्यस कारणले आजकल नेताजीहरू धेरै भाषण गर्नुहुन्छ, आफ्नो चाहिँ नि चासो देखाउनुहुन्छ लगानी प्रवर्धन कसरी गर्ने, अनि त्यसपछि यो रोजगारी सिर्जना कसरी गर्ने भन्नुहुन्छ, तर रोजगारी सिर्जना त भाषण गरेर हुँदैन, होइन, स्क्रिनमा छाएर मात्रै पनि त हुँदैन। यस्ता यस्ता अवयवहरू फाउन्डेसनदेखि नै तयार गर्दै गयो भने मात्रै रोजगारी सिर्जना हुन्छ, लगानी हुन्छ, प्रवर्धन हुन्छ भन्ने कुरा एउटा दृष्टान्तको रूपमा, उदाहरणको रूपमा म तपाईँलाई यो म्याड्रिड एग्रिमेन्टको सदस्य नभएबाट नेपालले के कति गुमायो लगानी प्रमोसन गर्ने अवसरहरू भन्नेबाट म यहाँ तपाईँलाई दिन चाहन्छु। अब प्याटेन्टको कुरा गरौँ। मैले कपिराइट भने, ट्रेडमार्क भने, प्याटेन्ट। प्याटेन्ट भनेको चाहिँ कुनै एउटा नयाँ आविष्कार हुन्छ भने त्यो आविष्कार चाहिँ नि गर्दाखेरि के के फर्मुलाहरू बनिन्छ, बनेर त्यो बनेको हुन्छ, त्यो फर्मुला चाहिँ प्याटेन्ट हो। जस्तै तपाईँ कोको कोलाको उदाहरण दिनुहुन्छ भने कोको कोला नाम चाहिँ ट्रेडमार्क भयो, तर कोको कोला निर्माण गर्दाखेरि कुन सूत्र मार्फत बनाइन्छ त्यो फर्मुला चाहिँ के हो भन्दाखेरि प्याटेन्ट भयो, हैन। त्यस कारणले गर्दाखेरि यो प्याटेन्ट भनेको चाहिँ वस्तुको निर्माण, कम्पोजिसन, इन्भेन्सन, न्युनेस, नोभेल्टीसँग सम्बन्धित हुन्छ। अब यो प्याटेन्टले पनि यो बौद्धिक सम्पत्तिको मार्फत लगानी प्रवर्धनमा धेरै ठुलो भूमिका खेल्छ। एउटा उदाहरण छ, भारतको सर्वोच्च अदालतले सन् 2013 मा एउटा फैसला गर्यो। त्यसले के फैसला गर्यो भन्दाखेरि एउटा स्विस कम्पनीले के गर्थ्यो भन्दाखेरि सधैँभरि उसको एउटा प्याटेन्ट थियो, प्याटेन्टको त चाहिँ नि निश्चित अवधिको लागि मात्रै प्रोटेक्सन हुन्छ, हैन। नेपालमा 21 वर्ष हुन्छ, कति वर्ष ठाउँमा 20 वर्ष हुन्छ, कति त्यो लगभग 20 वर्ष हुन्छ। 20 वर्षपछि त्यो प्याटेन्ट चाहिँ के हुन्छ भने पब्लिक हुन्छ, जो कोहीको एउटा पब्लिक प्रपर्टी ओपन सोर्स हुन्छ। तर उसले के गर्थ्यो, प्रत्येक हरेक त्यो 20 वर्ष सक्नुभन्दा अगाडि अलिअलि दायाँ बायाँ गरेर फेरि अर्को दर्ता गरिहाल्थ्यो। भारतको सर्वोच्च अदालतले के गर्यो भन्दाखेरि सन् 2013 मा यसरी पाइँदैन, एभरग्रिनिङ भन्छ, एभरग्रिनिङ गर्नु पाइँदैन भनेर भारतको सर्वोच्च अदालतले फैसला गरेपछि त्यो प्याटेन्टको ओपन सोर्स हुन आयो र भारतीय सारा कम्पनीहरूले फार्मास्युटिकलमा यति ठुलो छलाङ मारे। आजको दिनमा हिन्दुस्तानमा यो फार्मास्युटिकल इन्डस्ट्री धेरै फैलाएको छ र संसारमा नै एउटा जेनेरिक ड्रग एक्सपोर्ट गर्ने एउटा प्रमुख मुलुकको रूपमा भारत स्थापित भएको छ है। त्यस कारणले गर्दाखेरि यो कपिराइट, ट्रेडमार्क, प्याटेन्ट तपाईँहरूलाई उस्तै उस्तै लाग्ला, तर यसको फरक मैले तपाईँहरूलाई भने र यसले चाहिँ लगानीमा कसरी प्रभाव पार्छ त्यो पनि मैले तपाईँहरूलाई भने। त्यस कारणले गर्दाखेरि विशेष गरी राजनीतिक तहमा यसलाई चाहिँ नि निकै महत्त्व दिएर यदि हेरियो र साना साना कुराहरू गर्नुपर्ने समयमा गर्नुपर्ने कामहरू जसले न्युज बनाउँदैन, मिडियामा छाउँदैन, तैपनि राजनीतिक तहमा केही न केही काम हुँदै गयो भनेदेखि चाहिँ हुन्छ। तर सधैँभरि चाहिँ नि न्युज हुने गरी मात्रै बोल्ने, त्यसपछि आवश्यक गर्नुपर्ने कुरा जस्तो मैले भने नि यो म्याड्रिड प्रोटोकलको कुरा 20औं वर्ष भइसक्यो, कुनै पार्टीले कसैको यसमा चाहिँ नि ध्यान पुगेको छैन। अब यति कति महत्त्व, एउटा चाहिँ यो धेरै ठुलो कुरो छैन, यो सामान्य कुरा छ, सामान्य प्रक्रिया पुर्याउने कुरा हो, त्यो हुन सकेका छैन। यस्ता कुरा हुनुपर्छ। र अर्को इन्टेलेक्चुअल प्रोपर्टी चाहिँ के छ भने अहिलेको जुन ट्रेड वार छ यसको एउटा प्रमुख आधार पनि के हो भने बौद्धिक सम्पत्ति नै हो। अमेरिकाले चीनलाई बौद्धिक सम्पत्ति चोरेको आरोप लगाएको त धेरै पुरानो भइसक्यो, अन्त अन्त पनि यस्ता कुरा धेरै भएका छन्। र अमेरिकाले के गर्छ भन्नुहुन्छ भने एउटा 301 प्रायोरिटी वाच लिस्ट भन्ने छ उसको। उसले के गर्छ भनेदेखि जुन देशमा चाहिँ नि ले बौद्धिक सम्पत्तिको पालनाको प्रोटेक्सनको स्तर कमजोर छ भन्ने अमेरिकालाई लाग्छ, उसले चाहिँ यसले चाहिँ 301 प्रायोरिटी लिस्ट लाग्छ, वाच लिस्टमा राख्छ। त्यसको मतलब त्यो नेगेटिभ लिस्ट जस्तो पर्यो। त्यस कारणले इन्टरनेसनल ट्रेडमा, डिप्लोमेसीमा, इन्भेस्टमेन्टमा सबै कुरा चाहिँ के छ भन्नुहुन्छ भने यो इन्टेलेक्चुअल प्रोपर्टीको ठुलो भूमिका छ। यो इन्टेलेक्चुअल प्रोपर्टीलाई राम्रोसँग ह्यान्डल गर्न सकिएन भनेदेखि लगानी प्रवर्धन र रोजगारी सिर्जना भन्ने कुरो कठिन छ, लगभग असम्भव नै छ। त्यसमा पनि मैले अघि तपाईँलाई चौथो एपिसोडमा र पाँचौँ एपिसोडमा राम्रैसँग व्याख्या गरिसकेँ कि यो आजको दिनको इकोनोमी भनेको नलेज बेस्ड इकोनोमी हो, बौद्धिक सम्पत्तिमा आधारित इकोनोमी हो। त्यस कारणले यस्तो कुरामा चाहिँ हामीले चाहिँ तरक्की गर्नु छ, रोजगारी सिर्जना गर्नु छ, लगानी प्रवर्धन गर्नु छ भनेदेखि हामीले बौद्धिक सम्पत्ति मार्फत नै गर्न सक्छौँ, नलेज बेस्ड इकोनोमी मार्फत नै गर्न सक्छौँ भन्दै अन्त्यमा म के भन्न चाहन्छु भन्दाखेरि खास गरी यो राजनीतिक तहमा के हुनु पर्यो भन्दाखेरि यो म्याड्रिड प्रोटोकलको तत्काल सदस्य बनिदिनुहोस् प्लिज। मैले चाहिँ नि सबै नेताहरूलाई, राजनीतिक तहमा जो जसले काम गर्नुहुन्छ उहाँहरूलाई चाहिँ नि मैले अनुरोध गरेँ, म्याड्रिड प्रोटोकलको तत्काल, म्याड्रिड एग्रिमेन्टको तत्काल मेम्बर बन्नुहोस् नेपाल। त्यसले गर्दाखेरि मैले दिएको उदाहरण रिलायन्सको उदाहरण, त्यसपछि अरू चाहिँ यो कोभिडको बेलामा सारा यो लगानी वृद्धि गर्ने अवसर गुमाएको, यस्ता धेरै उदाहरणहरू छन्, त्यस्तो नपरोस्। र यस्ता यस्ता अरू धेरै कामहरू छन् जो हामी मिलेर गर्न सक्छौँ र लगानी प्रवर्धन गर्न सक्छौँ। त्यसमा चाहिँ बौद्धिक सम्पत्तिको भूमिका चाहिँ बडो महत्त्वपूर्ण छ भन्ने कुरा बुझिदिनुहोस्। यति भन्दै आजलाई यहीँ अन्त गर्छु। धन्यवाद।